कानुनलाई अत्यधिक प्रचलनमा ल्याउने र यो कानुनबाट लाभान्वित हुने सन्दर्भमा हामी सबैले आफूलाई यसमा अभ्यस्त गर्न सकौँ म शुभकामना दिन चाहन्छु। र हाम्रो एउटा अमिट विश्वास के हो भने सूचनाको हकको जति बढी प्रयोग हुन्छ राज्य त्यति पारदर्शी हुन्छ, राज्य त्यति जनउत्तरदायी हुन्छ र नागरिक र राज्यको बिचको सम्बन्ध पनि सुमधुर हुन्छ भन्ने हामीले विश्वास गर्छौँ। त्यसकारण सूचनाको हकको पक्षमा हामी चाहिँ प्रखर रूपमा उभिन्छौँ र हामी सबैले यो दिवसका अवसरमा यो सूचनाको हकको लाई प्रचलनमा ल्याउने सन्दर्भमा सङ्कल्प गरौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। सूचनाको हकको कार्यान्वयनका सन्दर्भमा म प्राविधिक कुराहरूमा जान चाहन्न। खास गरी राज्य पक्षसँग जति बलियो कमिटमेन्ट हुनुपर्ने थियो त्यति कमिटमेन्ट अहिलेसम्म पनि हामीले पाउन सकेका छैनौँ। यो सूचनाको हकको अभ्यास गर्नुपर्छ भन्ने सन्दर्भमा राज्यका संरचनाहरूमा अझ बढी प्रतिबद्धताको खाँचो छ। सूचना अझै पनि दिने हो र भन्ने लुकाउन खोज्ने र यसलाई झन्झटिलो बनाउने ढङ्गको जुन प्रवृत्ति देखिएको छ त्यसै कारणले नै यसलाई प्रचलनमा ल्याउनका लागि समस्या भएको छ। म आज यो दिनमा राज्यका सबै संरचनाहरूले सूचनाको हक कार्यान्वयनका सन्दर्भमा बलियो प्रतिबद्धता व्यक्त गरून् म यो आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। म उहाँलाई आफ्ना सबै संयन्त्र संरचनाहरूलाई त्यो निर्देशन दिनका लागि पनि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। किनभने सूचनाको हकको सयौँ वर्षको इतिहास हेर्ने हो भने, संसारमा यसको अभ्यास हेर्ने हो भने लोकतन्त्रको लाभ नागरिकले प्राप्त गर्ने सन्दर्भमा सूचनाको हक सम्बन्धी कानुन अथवा यसको अभ्यास एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा स्पष्ट भएको छ, पटक पटक प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यसले गर्दा नेपालको सन्दर्भमा पनि डेमोक्रेसीको लाभ नागरिकसम्म पुर्याउने सन्दर्भमा यो कानुनको बढीभन्दा बढी प्रयोग, अभ्यास र यसबाट नागरिकहरू बेनिफिटेड हुने कुराको सुनिश्चितताले लोकतन्त्रको लाभ नागरिकसम्म पुग्न सक्छ। त्यसका लागि राज्य संरचनाहरू त्यस ढङ्गले तयार हुन् भन्ने मैले आग्रह गर्न चाहन्छु। सूचनाको महत्त्वको बारेमा म धेरै कुरा गर्न चाहन्न, एउटा उदाहरण मात्रै दिन चाहन्छु। सरकार बन्यो, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बन्यो र त्यो सरकारले आफ्ना प्राथमिकताहरू तय गर्दै थियो। त्यति बेलै भुटानी शरणार्थी सम्बन्धी मुद्दा नेपालको मेन स्ट्रिम मिडियाबाट सार्वजनिक भयो र त्यो सूचना राज्यले पनि सुन्यो र त्यो सूचनाको आधारमा राज्यले आफ्ना प्राथमिकताहरू तय गर्यो र सुशासन मेरो प्राथमिकता हो भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभयो र प्राप्त सूचनाका आधारमा सुशासनका मुद्दाहरूलाई उहाँले प्राथमिकता राखेर अन्य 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 काण्डहरू अहिले पर्दाफास भइराखेको अवस्था छ। भने प्राप्त सूचनाका आधारमा राज्यले आफूलाई प्राथमिकीकरण गर्न सक्ने रहेछ भने त्यसै गरी नागरिकले पनि प्राप्त सूचनाका आधारमा आफूलाई आफ्ना एजेन्डाहरू प्राथमिकीकरण गर्छ र त्यस आधारमा आफूलाई क्रियाशील बनाउँछ र आफूलाई समग्र रूपमा सबल बनाउनका लागि एउटा योजना बनाउन सक्छ। त्यसकारण सूचनाको त्यति धेरै महत्त्व हुन्छ भन्ने कुरा भर्खरै प्रमाणित भइसकेको छ। त्यसकारण त्यो महत्त्वको विषयलाई अझ प्रचलनमा ल्याउने सन्दर्भमा पनि राज्यको अभिभावकीय रोल जरुरी हुन्छ र त्यो अभिभावकीय रोल निर्वाह गर्ने सन्दर्भमा अहिले हामीले सूचना आयोगको जुन आकार छ, जुन हैसियत छ, जुन त्यसको एउटा जनशक्ति उसँग छ, त्यो सबैको एक किसिमले फेरि पुनर्विचार गर्नुपर्ने हो कि भनेर पनि सोध्नु जरुरी छ। हामीले सूचना आयोगलाई संवैधानिक हैसियत प्रदान गरियोस् भनेर भन्छौँ, तर यसको आकार, आयतन, जनशक्ति, बजेट सबै खुम्चाउँदै गएको अवस्था छ। त्यसले गर्दा अभियन्ताहरूको अपेक्षा र राज्यको सूचना आयोगलाई हेर्ने दृष्टिकोणमा पनि भिन्नता देखिएको छ। यसमा पनि प्रधानमन्त्रीज्यूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र सूचना आयोग बलियो भयो भने यो सूचना आयोगको अन्तर्राष्ट्रिय सिद्धान्तहरू 9 भनेर भन्छ, 9 सिद्धान्तमध्येको एउटा प्राथमिक सिद्धान्त भनेको यो यसरी नागरिकको चाहिँ गुनासो, अपिल सुन्ने एउटा स्वतन्त्र सबल निकायको अपेक्षा त्यो 9 सिद्धान्तमा गरिन्छ। त्यसमा त्यसको सन्दर्भमा सूचना आयोगलाई बलियो बनाउने सन्दर्भमा पनि अझ काम गर्न जरुरी छ। त्यसका लागि पनि म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै जनता र सरकारका बिचमा सम्बन्ध निर्माण गर्ने सन्दर्भमा पनि सूचनाको हकको प्रयोग प्रचलन जरुरी छ। नागरिकहरू हरेक सूचनाबाट मेरो सरकारले यो काम गरिराखेको छ भन्ने कुराको जानकारी हरेक क्षण राखे भने सरकारप्रति नागरिक आश्वस्त हुन्छन्। तर सरकारले के गरिराखेको छ, सरकारका संरचनाले के गरिराखेका छन् भन्ने सन्दर्भमा जनतालाई सूचना छैन भने जनताहरू सरकारप्रति सशङ्कित हुन्छन्। त्यसकारण जनतालाई आश्वस्त पार्ने कि सशङ्कित बनाउने भन्ने सन्दर्भलाई पनि केन्द्रबिन्दुमा राखेर यो सूचनाको हकको अभ्यासलाई प्रचलनमा ल्याउने सन्दर्भमा, सूचना आयोगलाई बलियो बनाउने सन्दर्भमा सरकारले, राज्यले सोध्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी हाम्रो नेपालको पत्रकारिताको सन्दर्भमा पत्रकारिताको विश्वसनीयता अभिवृद्धि हाम्रो एउटा चुनौती छ।
त्यो पत्रकारिताको विश्वसनीयता अभिवृद्धिका लागि पनि हामीसँग रहेको एउटा महत्त्वपूर्ण औजार भनेको यो कानुन हो। त्यसकारण म आजको दिनमा तमाम नेपाली सञ्चार क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि सूचनाको हकको अत्यधिक प्रयोग गरेर तथ्यमा आधारित डाटा तथ्याङ्कमा आधारित समाचार सम्प्रेषण गरेर पत्रकारिताको विश्वसनीयता अभिवृद्धि गर्ने सन्दर्भमा पनि हामीले काम गर्न जरुरी छ।